भगवानलाई जे जे भोग लगाइन्छ नि, भगवानलाई जे जे अर्पण गर्ने हो ती चिजहरूलाई काट्नु हुँदैन। के गर्नुपर्छ? सुधार्नुपर्छ। ए स्याउलेले स्याउ काट काट चढाउनुपर्छ भन्यो भने त्यो स्याउ उतै फ्याँकिदिनुपर्छ, भगवानतिर ल्याउनु हुँदैन। हेर्नु, काटेको चिज चढाउनु हुँदैन। के गर्नुपर्छ? सुधार्नुपर्छ। सुधारेको होइन, ओहो उहाँको त धेरै सुधार भएछ, अहिले धेरै ठिक हुनुभएछ। सुधार भनेको दोषहरू हटे, रोग हटे भनेको। त्यो फलमा भएको मैलो हट्यो, त्यहाँ भएको भेट्नु हट्यो, त्यहाँ भएको बीज हट्यो, कस्तो भयो त्यो? सुधारेर भगवानलाई भोग लगाउन योग्य भयो। त्यसकारणले भगवानलाई भोग लगाउने साग सब्जी पनि काट्नु हुँदैन। के गर्नुपर्छ? सुधार्नुपर्छ। फल पनि सुधार्नुपर्छ। काट्नै भनिसक्दा त्यो चिज भगवानलाई अर्पण हुँदैन। काटेर चढा चढा भन्ने बित्तिकै त्यो उतै फ्याँकिदिनुपर्छ, भगवानलाई भोग लाग्दैन। हात काट्न सक्छ, रुख काटिन सक्छ, होइन, परन्तु फल साग सब्जी जो भगवानलाई भोग लाग्ने चिज कहिले पनि काटिँदैनन् तिनीहरू, ती सबैलाई सुधारिन्छ र भगवानलाई निवेदन गरिन्छ।